मर्निङ भन्नु नि। हामी दुईजना धान लडेको। अम्मै हेर्नुहोस् न साथीहरू, धान लडेर चाहिँ भएर गएको साथीहरू। हेर्नुहोस् है, यो चाहिँ पालाको पुल फर्की पठाएको। अब चाहिँ कालिम्पोङबाट तल हेर्नुहोस् है, सुन्तला लिँदैछु म। फुलको बिउ खोज्न आएको कि यहाँ बोल्दैन हौ बेच्ने मान्छेहरू साथीहरू। यहाँ चाहिँ फुलहरू चाहिँ हेर्नुहोस् है। मर्निङ साथीहरू सबैलाई है। आज चाहिँ मैले मर्निङमै भिडियो सुरु गरेको छु साथीहरू हो। हजुरहरू सन्चै सुबिस्ता हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दै चाहिँ आजको भिडियो सुरु गरेको छु साथीहरू। अहिले चाहिँ म कहाँ गएको भन्दा चाहिँ कालिम्पोङ हिँडेको साथीहरू। ढिलो भयो है, एकछिन कालिम्पोङ जाने काम पर्यो, अन्त जाँदैछु साथीहरू। ज्याकेट चाहिँ यत्रो ठुलो लगाइदिएको छु साथीहरू। अब चाहिँ जाडो सुरु भयो, स्कुटीमा चाहिँ धेरै जाडो हुन्छ हो, त्यही भएर चाहिँ यत्रो ज्याकेट लगाएको साथीहरू है। आज दिनभरिको भिडियो मेरो के कसो हुन्छ हजुरहरू हेर्दै गर्नु होला है। घाम चाहिँ मजाले लागिरहेको छ साथीहरू, तर पनि स्कुटीमा चाहिँ अब चिसो हुन्छ, बजार घुम्दा त गरमै हुन्छ होला, स्कुटीमा चाहिँ पुरा चिसो हुन्छ नि त, हावै चिसो आउँछ अहिले। अन्त यत्रो ज्याकेट लगाएर हिँडेको साथीहरू, ल हेर्दै गर्नुहोस् है साथीहरू। म चाहिँ हाइवे निस्केँ, मेरो हस्बेन्ड चाहिँ आउनु भएको रहेन। यता गएको चाहिँ कञ्चनजङ्घा हेर्नुहोस्। सुबह बिहानी चाहिँ आउनु पाइनँ नि त। अहिले 10 बजीतिरको नजारा है यो कञ्चनजङ्घाको साथीहरू। हेर्नुहोस् यता किराहरू कराइरहेछ ट्याटी मध्ये दिउँसो भयो है साथीहरू, यी 10 बजी त हो। अब चाहिँ म यहाँबाट चाहिँ स्कुटीमा चढेर जानेछु साथीहरू। बाटोमा त म त्यस्तो भिडियो बनाउनु पाउँदिनँ होला, किनकि मैले चाहिँ स्टिकै बोक्नु बिर्सेछु नि त साथीहरू। घाम चाहिँ खतरा छ, निस्किनु सक्दैन यता साथीहरू, एकदम खतरा छ आजको घाम चाहिँ। हेर्नुहोस् है, आम्मामामामा खतरा छ घाम साथीहरू। लु साथीहरू हिँडे, यता हेर्नुहोस्, गुड मर्निङ भन्नु नि। लु हामी दुईजना हिँडे साथीहरू। हावा चाहिँ क्या खतरा छ। मेरो बुढो चाहिँ खालि सुपारी खानुहुन्छ नि। हावा चाहिँ खतरा छ साथीहरू। कसको गाई हो? लु साथीहरू फाइनल्ली रेली आइपुग्यो। हामी चाहिँ बाटोमा भिडियो गर्नु पाइनँ साथीहरू, किनभने धेरै अप्ठ्यारो छ नि त स्कुटीमा। अन्त अहिले चाहिँ रेलीमा आएर चाहिँ अलिकति भिडियो चाहिँ बनाइदिएको साथीहरू। स्कुटी फेरि गाँड छ नि त साथीहरू, त्यही भएर चाहिँ भिडियो बनाउनु पाउँदैन, हतार छ नि त हामीलाई। बम्परमा उक्लेको हेर्नुहोस् साथीहरू। अब चाहिँ हामी उकालो लाग्यो साथीहरू। लु अब चाहिँ उकाली लागे, अप्ठ्यारो छ बाटो। लु रेलीको उकालो है साथीहरू। लु साथीहरू हामी चाहिँ कालिम्पोङ चाहिँ आइपुग्यो कि, तर यहाँनिर हेर्नुहोस् न गाडी चाहिँ के भइरहेछ हौ यहाँनिर। आज चाहिँ हामी चाहिँ यस्तोमा फस्यो, यस्तोमा फसिरहेको छ साथीहरू। गाडी जाम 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 साथीहरू परदेखि छ हो। हामी चाहिँ यहाँ बसिरहेको छ है। यहाँ कालिम्पोङ त आइपुग्यो नि, के गर्नु, यस्तोमा फसिरहेको छ साथीहरू, जाममा फस्यो। यहाँ चाहिँ 10 माइलमै गाडी जाम भइरहेको छ अगाडिबाट साथीहरू। देख्नु यहाँ स्कुटी पनि बसिरहेको छु नि त, देखाउनै सकिनँ साथीहरू। कम्ती जाम छैन साथीहरू। अब कति बेला पुग्नु हो हजुरहरूलाई। अब बजारमा भिडियो त्यस्तो गर्नु पनि नपाउने रहेछ साथीहरू। बल्ल बल्ल आइपुग्यो। आइपुगेर चाहिँ यहाँ स्कुटी राख्नु हुँदैछ मेरो हस्बेन्डले। स्कुटी राख्ने जग्गा पनि छैन रहेछ, ड्याम्मै भएछ हो। हामी ढिलो भएर चाहिँ अन्त अहिले चाहिँ यहाँ पर स्कुटी राख्नु हुँदैछ। हामी चाहिँ भर्खर आइपुग्यो यहाँ स्याङदान कलेक्सनको छेउमा चाहिँ हाम्रो स्कुटी राख्दैछु साथीहरू। लु साथीहरू यहाँ स्कुटी राखेर चाहिँ हामी चाहिँ पर जाँदैछ दबाई दोकानमा, दबाईहरू किन्नुपर्ने छ। त्यहाँबाट मेरो काम सानो छ, हजुरहरूलाई देखाउनु सक्दिनँ होला। हामी चाहिँ जाँदैछु यहाँ स्कुटी राखेर। ल साथीहरू यस्तो आज चाहिँ जाम भएर चाहिँ गाडी जाम भएर चाहिँ भर्खरै आइपुगेको साथीहरू। हामी चाहिँ यहाँ नन्दनमा आइपुग्यो। यहाँनिर नन्दनमा काम छ, अलिक दबाई लानुपर्ने छ आपाआमाको हो।
हेर्नुहोस् घाम चाहिँ खतरा लागिरहेको छ साथीहरू। हामी चाहिँ आयो, अब चाहिँ हाम्रो काम सुरु भयो साथीहरू। कतिवटा त काम सकिसक्यो हो। अन्त अहिले चाहिँ यहाँबाट पनि दबाई लानुपर्ने छ नि त आप्पा आमाको। अन्त त्यहाँ दबाई किन्दैछु साथीहरू। हेर्नुहोस् यस्तो भइरहेको छ घाम लागेर साथीहरू। सिंहको दोकानमा फुलको बिउ खोज्न आएको कि यहाँ बोल्दैन हौ बेच्ने मान्छेहरू साथीहरू। यहाँ चाहिँ फुलहरू चाहिँ हेर्नुहोस् है यस्तो रहेछ है। मान्छे चाहिँ यस्तो ताप छ, आमामामा भिड भिड भिड। म यहाँनिर पनि छ फुलहरू, यहाँनिर पसेको कि पेटुनिया लानु पऱ्यो भनेर चाहिँ म चाहिँ पेटुनिया लान्छु साथीहरू। यहाँ हेर्नुहोस् पेटुनिया ठिक्कको रहेछ नि पेटुनिया, मलाई लानु मन लाग्यो कि यो लान्छु साथीहरू म 5वटासम्म। सिजन थस पनि रहेछ, लाँदिनँ। योहरू चाहिँ के के हो फेरि, मैले यो चाहिँ चिनिनँ। लु साथीहरू यहाँ सिंहको दोकानमा चाहिँ मैले फुल किनेँ, पेटुनिया किनेर चाहिँ अब लागेको साथीहरू। लु अब चाहिँ हाम्रो उपर अलिअलि काम छ, त्यहाँबाट चाहिँ जाने हो घरतर्फ। हतार पतार छ साथीहरू, छिट्टो रात पर्छ आजकल हो साथीहरू। अब चाहिँ हिँडेँ हामी चाहिँ यहाँबाट चाहिँ। यहाँनिर सुन्तला हेर्नुहोस् है, सुन्तला लिँदैछु म, आधी केजी बोक्नु। सुन्तला चाहिँ एकदम मलाई यहाँ देख्नु मन लाग्यो नि त। हेर्नुहोस् है यहाँ चाहिँ अमला।
140 रुपियाँ किलो अरे। एउटा पुगिहाल्छ।
हामी चाहिँ यहाँ सिकाचोक छेउमा आइरहेको छु है साथीहरू। यहाँनिर चाहिँ अलिकति सामान छ नि त हाम्रो यहाँ किन्नुपर्ने कि, अन्त यहाँ सिकाचोक छेउमा छु साथीहरू। ल है साथीहरू, जहीँ तहीँ भिड जहीँ तहीँ भिड, हामी चाहिँ छिटो जानुपर्ने। यता चाहिँ फ्रुट दोकानहरू छ है साथीहरू। हामी चाहिँ अब फर्किनु पो लागेको साथीहरू। ल है साथीहरू हतारमै आयो, हतारमै फर्कियो हामी चाहिँ। गरमले चाहिँ सरमै भयो साथीहरू, ज्याकेट लाएर आएको त हो। ल फेरि अहिले पनि जाम भयो क्या हो हिँड्ने बेलामा पनि साथीहरू। हामी चाहिँ फर्केको है, हेर्नुहोस् फर्किपठाएको। अब चाहिँ कालिम्पोङबाट फेरि पनि जाम भयो साथीहरू, गरम भयो पुरा, ज्याकेट लाएरै कुदिरहेको छ साथीहरू हामी चाहिँ। हेर्नुहोस् न ज्याकेट लाएरै कुदिरहेको हामी फर्केको उतापट्टि है साथीहरू। अब चाहिँ कहाँ घरतिर है, अब चाहिँ गाडी हिँड्यो फर्किए साथीहरू। उफ, हिँड्दा चाहिँ शीतल हुन्छ नि त। ल है साथीहरू हामी चाहिँ अहिले पाला आइपुग्यो, पाला पुल हो। हामी चाहिँ यता लर्कपेर भएर गएको साथीहरू। हेर्नुहोस् है यो चाहिँ पालाको पुल, ब्युटिफुल छ है। हामी चाहिँ लर्कपेर भएर गएकै साथीहरू। ल पुल पनि हामी काटे। आज चाहिँ लर्कपेर भएर अलिक छिटो हुन्छ अरे नि त साथीहरू। अन्त चाहिँ लर्कपेर भएर गएको, घाम चाहिँ खतरा छ साथीहरू। ल यता हो लाग्यो है साथीहरू उकालो। हामी चाहिँ बाटो चाहिँ रफ रहेछ साथीहरू। हेर्नुहोस् है, ल के धान लडेको, हेर्नुहोस् न साथीहरू, धान लडेर चाहिँ हाम्रो त्यो पानी हेर्नुहोस्, लागि उकालो चाहिँ काट्छ। अब सिधै घर पुग्छ साथीहरू उकालो बाटो चाहिँ। साथीहरू हामी चाहिँ देउराली निस्क्यो फाइनल्ली। यहाँ देउरालीमा बाटो हेर्नुहोस्, देउरालीको बाटो चाहिँ यस्तो दामी भएछ है साथीहरू, पिच भएर चाहिँ दामी भएछ। यहाँनिर चाहिँ होमस्टे, नाम चाहिँ थाहा छैन होमस्टे के हो पनि। बाटो दामी भएर चाहिँ हामी चाहिँ एकछिनमा आइपुग्यो साथीहरू। हेर्नुहोस् है देउराली फाइनल्ली आइपुगेँ। बाटो चाहिँ एकदम दामी बनाएछ। अब चाहिँ चिसो बस्यो साथीहरू, एकदम जाडो भयो। आमा ऊबाट धुवा हेर्नुहोस् त हाम्रो घरहरूबाट डरलाग्दो कुहिरो आयो ऊबाट। बाटो दामी रहेछ, भिडियो बनाएको साथीहरू मैले चाहिँ। ल साथीहरू घर पनि आइपुगेँ है, बजारबाट चाहिँ फाइनल्ली घर आइपुगेँ। भर्खर पसेको हो। अब चाहिँ लुगा सुगा फेर्ने हो म साथीहरू।